नमस्ते, चौतारे कान्छा। अहिले म जगडोल डाँडामा छु। एकदमै रमाइलो ठाउँ छ यहाँ चाहिँ। ए यसरी हिँड्दै गलिँदो रहेछ। टाइम पनि सकियो, तर घुम्ने ठाउँ चाहिँ राम्रो। यो चाहिँ जगडोल डाँडा हो, गोकर्णेश्वरदेखि माथिको। एकदमै रमाइलो राम्रो है घुम्नको लागि। र यहाँ म चाहिँ एकछिन उकालोमा हिँड्दा हिँड्दै गली जाने के, तर एकदमै राम्रो बनाएको छ बस्ने ठाउँहरू पनि। वेदर पनि राम्रो छ। यो माथि देख्ने तारैहरू। एकदमै राम्रो। यो पार्क चाहिँ विशेष के कारणले विशेष छ भने यो जुन पार्कमा यो शहीद पार्क हो होइन, यहाँ यो जुन पार्कमा चाहिँ जति पनि नेपालका शहीदहरू, नेपालभरिका शहीदहरूको नामहरू चाहिँ लेखेर राखेको छ। पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म जति पनि जुन जुन आन्दोलन अथवा जुन जुन त्यो गृह युद्धहरू भयो, ती युद्धमा भएका सबै परेका सबै शहीदहरूको नामहरू राखेको छ। त्यो पनि म एकछिनमा देखाउने छु सर। अनि एकदमै रमाइलो छ, एकदमै सफा रहेछ, राम्रो पनि रहेछ। यो शौचालय पनि एकदम व्यवस्थित, मलाई चाहिँ राम्रो लाग्यो, सफा पनि छ, एकदमै राम्रो। मेरो टिकट दियो उहाँले, बहिनीले दियो है। ओके, एकदमै रमाइलो, राम्रो पनि, सफा पनि। यहाँ चाहिँ स्पेसल अहिले चाहिँ के हुन्छ भने यो जुन यो छ नि, यो चाहिँ एकदमै शहीदहरूको नाम लेखेको छ, शहीदहरूको नाम लेखेको छ त्यहाँ। एकछिनमा म देखाउने छु। एकदमै राम्रो रमाइलो, यो फ्रेस हुनको लागि पनि राम्रो ठाउँ। राष्ट्रिय शहीद स्मारक भनेर छ। पुष्पकमल दाहाल प्रचण्डज्यूले चाहिँ शहीद भेट्नुभयो। उता चाहिँ तिजको लहर आयो बुहारीलाई। हेलो, यो जुन जगडोलको शहीद पार्क होइन, यहाँ चाहिँ लगभग 5 बजेदेखि लिएर 5:30 बजीसम्म चाहिँ बन्द, 5:30 बजीसम्ममा चाहिँ बन्द हुँदो रहेछ। तर घुम्नको लागि, मुड फ्रेस गर्नको लागि चाहिँ एकदमै राम्रो ठाउँ हो यो। जो कोही पनि यहाँनिर आएर घुम्न सक्नुहुन्छ। यहाँ खुल्ला छ। दिउँसो चाहिँ प्रायः यहाँनिर अलिक दिउँसो चाहिँ सुटिङहरू भइराखेको म प्रायः देख्छु। यहाँबाट धेरै भिडियोहरू पनि आउटपुट भइराखेको म देखिरहेको छु। गीतकोदेखि लिएर होइन, धेरै गीतहरू यताउतिको पनि आउट भइराखेको भिडियोहरू मैले देखिरहेको छु। एकदमै राम्रो छ फ्रेस हुनको लागि होइन, रमाइलो। अब कोही जोडी लिएर आउनेको लागि पनि रमाइलो छ यो ठाउँ। अब त्यस्तो सेक्रेट त नहोला, बस घुम्नको लागि, मुड फ्रेस गर्नको लागि चाहिँ एकदमै रमाइलो छ। मैले तपाईँहरूलाई अघि पनि जानकारी गराउँदै थिएँ। यो चाहिँ ठ्याक्कै यही हो।
नेपालका जति पनि शहीदहरू छन् यहाँनिर लेखिएको छ। श्री शहीद लखन थापा, क्याप्टेन दशरथ अमर, शहीद शुक्रराज शास्त्री, धर्मभक्त माथेमा अमर शहीद दशरथ चन्द। यो चाहिँ 2007 साल अगाडिको शहीदहरू। नेपाल सरकारद्वारा घोषित प्रथम शहीद यहाँको लखन थापा रहेछ। नेपाल सरकारद्वारा घोषित जनयुद्धका शहीदहरू चाहिँ एकदमै हिमालय रम्तेल, सुरेश वाग्ले, बासु धेरै छन् यहाँ चाहिँ। नाम लिएर लिनु नसकिने। एसी सुरेन उहाँ चाहिँ भर्खरकै उमेरमा शहीद हुनुभएछ। एकदमै यो कति विगत 7 साल अघिका 4 शहीदहरू यहाँ छ। त्यसपछि क्रमशः 2000 यो जिल्ला जिल्ला पनि छुट्याएर राखेको देखाएको छ। जिल्ला जिल्ला पनि छुट्याएर राखेको छ। ताप्लेजुङ हरि नेपाल पाँच थरतिर पनि हुनुपर्ने। पाँच थरको कोही छ कि? म पाँच थरको, त्यसैले म पाँच थरको खोजी हेर्छु यहाँ। पाँच थरको कोही छ कि, कोही छ कि? पाँच थर, पाँच थर, पाँच थर, पाँच थर छ। धनरुप थाम्सुङ, यो चाहिँ धनरुप थाम्सुङ यहाँ छ 100 नम्बरमा। यो धनरुप थाम्सुङ, यो चाहिँ फेरि मेरो ठ्याक्कै बाजे पर्नुहुन्छ है, बाजे पर्नुहुन्छ। धनरुप थाम्सुङ चाहिँ मेरै बाजे पर्नुहुन्छ, गाउँकै, मेरै गाउँको पाँच थरको। यहाँ पाइयो धनरुप थाम्सुङ। यो त के हो भट्नु, हामी त पटक पटक पड्काउने खालको यस्तो यस्तो हो त नि, यो पड्काउने कि यस्तो गरेर कस्तो राम्रो फुलेको, एकदम रमाइलो ठाउँ छ है घुम्नुको लागि। यहाँ चाहिँ जोडी पनि बसिरहेको छ, जोडी बसिराखेको छ, तर चिनिँदैन। म चाहिँ फेरि खिच्ने भए मार्छ मलाई है। तिमीलाई देख्दा ब्रेक लाग्यो। माथि चाहिँ परेवा बसेको छ, योमा चाहिँ परेवा गरेर राखेको छ। यो काठमाडौँ गोकर्ण सहरको चाहिँ जगडोल हो, जो कोही पनि आउन सक्नुहुन्छ घुम्नुको लागि, एकदमै रमाइलो ठाउँ हो। यतापट्टि चाहिँ जङ्गल छ, त्यता पनि घुम्दा राम्रो छ। तल एकदमै मर्निङ वाकको लागि राम्रो छ। पर पो जानुपर्छ होला अब। तिमीले देख्दा ब्रेक लाग्यो। उता पनि राम्रो रहेछ त, नघुमेको रहेछ, एकदमै रमाइलो पो रहेछ है यहाँ तलतिर पनि। तिमीले देख्दा ब्रेक लाग्यो, तपाईँ भेट मलाई।
म फेरि भ्लगमा आएको छु। यो अहिले म चाबाइलको एउटा रेस्टुरेन्टमा छु। मलाई रेस्टुरेन्टको नाम चाहिँ थाहा छैन, तर भ्यू is best है, एकदमै राम्रो। एउटा भ्यूहरू पनि राम्रो। ओ एयरपोर्ट, म एयरपोर्ट पनि देखिँदो रहेछ। एकदमै राम्रो भ्यू यहाँबाट काठमाडौँको भ्यू देखिँदो रहेछ।